सिरहाको कर्जन्हा नगरपालिकाको वडा नम्बर 7 मा पर्ने डिमा खोलामा भएको पक्की पुल भत्काएर नयाँ पुल बनाउने नगरसभाले निर्णय गरेको थियो। पुल निर्माणको लागि नगर योजनाबाट 10 लाख बजेट पनि विनियोजन गरिएको थियो। तर जनप्रतिनिधिहरूबीच बढेको विवादले पुल निर्माण हुन सकेको छैन। पुल नबन्दा स्थानीयहरूले वर्षामा सास्ती खेप्दै आएका छन्।
अब यसो त नेताहरूको हुन्छ नि, अब के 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 भएछ नभएछ, यी नेताहरू फुट चलाएछ हो, घरको भिर परेछ हाम्रो।
उम्हर घुमि कऽ तकियौ ने।
फेरि हामीहरूको कोही हेला गर्दैन, खेत पनि गयो, उता पनि गयो, उता पनि घर पनि जानु लाग्यो। बर्सातको टाइम आयो, त्यो बर्सात बेलामा त्यो पुल भत्काइदियो, हामीहरूको धेरै दिक्कत छ।
गौताडी थलहा जोड्ने सडक खण्डमा पुल निर्माण गर्न योजना अगाडि बढाइए पनि कार्यान्वयन नै हुन सकेन। विवादले पक्की पुल भत्काएर नयाँ पुल बनाउने योजना अलपत्र परेको छ। पहिलेको पुल भएर चारपाङ्ग्रे सवारी साधन आवत जावत हुन्थ्यो, तर अहिले योजना सुरु हुन नसक्दा पैदल आउ जाउ गर्न अस्थायी पुल बनाइएको छ। निर्वाचित जनप्रतिनिधि आएपछि विकासको आशा गरेका कर्जन्हाका स्थानीय बासिन्दालाई जनप्रतिनिधि बीचको विवादले निराश बनाएको छ।
खराब नहि छलै पुल। की भेल छलै, ओहि जखन बाढ़ि आयल छलै ने, दुनू घर काटि देने छलियै। कटलाके बादमे ई घर कटने छलै, तऽ एहिके मतलब की भेलै जे पुलके तोड़ऽके मतलब ई पुल दोसरे बनऽके योजनामे बनल रहै। सब चीज चलि आयल छलै, सरी लोहा सीमेंट सब चीज चलि आयल रहै। ओहिमे बड़ दिक्कत भेल रहै कि आजाद बड़ दिक्कत भेलै जे माल जाल कोइ गाड़ी घोड़ा सब मिक्सअप होइ छलैए। तब ई पुल बनलै ने, सबके तनि सुविधा भेलै आबऽ जाइमे।
पूर्वाधार निर्माणमा जोड दिई सहज आवागमनलाई ध्यान दिनुपर्ने भए तापनि यस प्रकारका विवादले विकासे योजनाहरू अवरुद्ध हुन पुगेको छ। त्यसैले जनप्रतिनिधिहरूले आपसी समझदारी बढाएर विकासको कार्यमा अघि बढ्नु जरुरी छ।